जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 22, तदनुसार वैशाख 9 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ लुका 12:32 पद। सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। आजको शीर्षक रहेको छ निडर हुने 5 कारणहरू। पैसा तथा अन्य कुराहरूको सम्बन्धमा परमेश्वरले हामी नडराएको चाहनुहुन्छ, किनभने निडरताले चिन्ताबाट स्वतन्त्रता दिँदछ र उहाँको 5वटा गुणहरूको बढाइ गर्दछ। पहिलो, निडरताले हामीले परमेश्वरलाई गोठालोको रूपमा स्वीकार गरेको कुरालाई देखाउँदछ। सानो बगाल नडराओ, हामी उहाँको बगालहरू हौँ र उहाँ हाम्रा गोठालो हुनुहुन्छ। अनि यदि उहाँ हाम्रा गोठालो हुनुहुँदो हो त भजन सङ्ग्रह 23:1 लागू हुन्छ, जहाँ यसरी लेखिएको छ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अर्थात् मलाई साँच्चै चाहिएको कुनै कुराको अभाव हुने छैन। दोस्रो, निडरताले हामी परमेश्वरलाई उहाँको रूपमा मान्छौँ भन्ने कुरालाई देखाउँदछ। तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हामी केवल उहाँको सानो बगाल मात्र होइनौँ, हामी उहाँका सन्तान पनि हौँ अनि उहाँ हाम्रा पिता हुनुहुन्छ। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको खाँचोलाई साँचो रूपमा जान्नुहुन्छ र तपाईँलाई चाहिएका कुरा तपाईँलाई दिलाउनका निम्ति काम गर्नुहुन्छ। तेस्रो, चिन्तित नहुनाले हामी परमेश्वरलाई राजाको रूपमा मान्छौँ भन्ने कुरालाई देखाउँदछ। सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। उहाँले हामीलाई राज्य दिन सक्नुहुन्छ, किनभने उहाँ राजा हुनुहुन्छ। यसले हामीलाई जुटाउनु हुनेमाथि विशाल शक्ति थपिदिन्छ भन्ने कुरालाई देखाउँदछ। गोठालोले सुरक्षा र प्रबन्धलाई संकेत गर्दछ। पिताले प्रेम, कोमलता र अधिकार, प्रबन्ध अनि मार्गदर्शनलाई संकेत गर्दछ। राजाले शक्ति र सार्वभौमिकता तथा धनलाई संकेत गर्दछ। चौथो, निडरताले परमेश्वर कति स्वतन्त्र तथा उदार हुनुहुन्छ भन्ने कुरालाई देखाउँदछ। याद गर्नुहोस्, उहाँले तपाईँलाई राज्य दिनुहुन्छ। सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। उहाँले राज्यलाई बेच्नुहुन्न अथवा भाडामा दिनुहुन्न। उहाँ अनन्त रूपी धनी हुनुहुन्छ र उहाँलाई हाम्रो भुक्तानीहरूको कुनै खाँचो पर्दैन। त्यसैले परमेश्वर उदार हुनुहुन्छ र आफ्नो उदारतामा उहाँ स्वतन्त्र हुनुहुन्छ। अनि हामी उहाँको यही कुराको बढाइ गर्छौँ जब हामी डराउँदैनौँ र हाम्रा खाँचोहरूमा उहाँमाथि भरोसा राख्छौँ। अन्तत निडरता र चिन्तित नहुनुले हाम्रो विश्वासलाई देखाउँछ कि परमेश्वरले साँच्चै यसो गर्न चाहनुहुन्छ। सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। यसले उहाँलाई आनन्दित तुल्याउँछ। उहाँ ईर्ष्यालु हुनुहुन्न। हामीलाई राज्य दिनाले उहाँलाई खुसी तुल्याउँछ। हामी सबैसँग यस्तो पिता हुनुहुन्न जो लिनमा भन्दा दिनमा रमाउनुहुन्छ। तर त्यो दुःखको कुरा अब उसो मुख्य कुरो भने होइन, किनभने अब तपाईँले यस्तो पिता, गोठालो र राजा पाउन सक्नुहुन्छ। यसकारण यो पदको मुख्य कुरा यही हो कि हामीले परमेश्वरलाई हाम्रा गोठाला, पिता र राजाको रूपमा मान्नुपर्छ, जो उदार हुनुहुन्छ र उहाँको राज्य दिन उहाँ खुसी हुनुहुन्छ। हामीलाई स्वर्ग, अनन्त जीवन, आनन्द, त्यहाँ पुग्न हामीलाई चाहिने सबै कुराहरू दिनलाई यदि हामीले परमेश्वरलाई यसरी स्वीकार गर्यौं भने हामी निडर हुनेछौँ र परमेश्वर महिमित हुनुहुनेछ।